तस्बिरमा देखिएकी यी महिलाको नाम कञ्चन शर्मा रेग्मी हो। केही दिन अघि यिनै महिलाको बारेमा कान्तिपुर टेलिभिजनमा एक अन्तर्वार्ता प्रसारित भएको थियो। कार्यक्रम सुमनसँगमा पत्रकार सुमन खरेलले लिएको सो अन्तर्वार्ता अहिले भाइरल भइरहेको छ। अन्तर्वार्ता युट्युबमा आएको केही घण्टा नबित्दै कञ्चनका अनुसार उनलाई सडकमा छोड्ने श्रीमान र दुई छोराको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। तर सामाजिक सञ्जालमा आएको आरोपलाई अस्वीकार गर्दै कञ्चनका श्रीमान मोहन रेग्मीले वास्तविक कुरा बुझेर मात्र प्रतिक्रिया दिन आग्रह गरेका छन्। भिडियोमा हेर्नुहोस् मोहन रेग्मीले फेसबुकमा लेखेको स्ट्याटस।